हेलो एभ्रिवान, सेवारो सम्पूर्ण। र आजको रेसिपी चाहिँ सागको पकौडा बनाउने हो। यो साग चाहिँ गुर्दुमबाट आमाले पठाइदिनु भएको हो। सिजन त सागको सिजन त होइन, तर हेर्नुहोस् न कति मजाको साग फलेको। अब यसको पकौडा बनाइन्छ सागको। अब चाहिँ साग कटिङ हुँदैछ पकौडाको लागि। यो साग त सुँगुरको मासुसँग दामी हुन्थ्यो नि, के गर्नु, सुँगुरको मासु खुवाइ हुँदैन हो। यहाँ घरमा पकाउनु भएन, त्यसले गर्दा चाहिँ नानी बुढीहरू कसैले खाँदैन सुँगुरको मासु, म एक्लै हो। फेरि यहाँ वरिपरि अब नाग नागिनहरू पुरा छन्, त्यसले गर्दा सुँगुरको मासु पकाउनु हुँदैन नि त हाम्रो यहाँनिर। त्यसले गर्दा चाहिँ सागको पकौडा खाने। अब चाहिँ प्याज कटिङ हुँदैछ हो। प्याज पनि हामीले यसमा अदुवा अघि छिलेर हाल्यो। अब प्याज, त्यहाँदेखि बेसन हालेर चाहिँ पकौडा बनाउने। प्याज काट्दा चाहिँ मेरो चाहिँ साह्रै आँखा पोल्छ, यो प्याज चाहिँ ठ्याक्कै काट्न सकिएन हौ। अब चाहिँ पकौडाको लागि बेसन हाल्यो, उयो हाल्यो हो, यहाँ फुटाइ हुँदैछ। यहाँ चाहिँ फेरि प्योर लोकल पहाडी कुखुरा पाक्दैछ हो। यो पनि तल घरबाट पठाइदिनु भएको, हिजो आधी खायौँ हो, आज चाहिँ आधी खुवाइ हुँदैछ। अब साउन सक्यो, मासु मांस सुरु भयो अब फेरि हो। साउनभरि मजाले बाऱ्यो, जस्तो साउन गयो फेरि हो सुरु भइ त हाल्यो हो, यस्तो हुन्छ है। अब चाहिँ रेडी भयो, अब चाहिँ पकौडा पाक्नु बनिन लागेको छ है। ल, अब चाहिँ पकौडा बनिन थाल्यो, सागको पकौडा। यता यो लोकल कुखुरा पनि पाक्दैछ हो, सागको पकौडा। सागको पकौडा चाहिँ रेडी भइसक्यो हो। टेस्ट गर्नु त कस्तो भएछ। दामी भएछ। दामी भएछ, मिठो। लु, अब चाहिँ खाना खानु थालेको है। म चाहिँ यहाँ खाना छ रेडी, साग उयो छ हो। यहाँ लोकल कुखुराको झोल, यहाँ अचार। Okay friends, bye bye.